हेलो दर्शक नमस्ते, सदा चाहिँ तपाईहरुको माझमा फेरि पनि एउटा भिडियो लिएर आउँदैछु र यो भिडियोलाई चाहिँ स्क्राइब नगरेर चाहिँ लास्टसम्म हेर्नुहोला। त्यसपछि चाहिँ यसो तपाईहरुलाई चाहिँ यदि मनपर्छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू। यसो तपाईको एउटा सब्सक्राइबले पनि मलाई चाहिँ अलिकता सहयोग मिल्छ। फेरि आउने दिनमा चाहिँ भिडियो चाहिँ तपाईहरुको माझमा ब्याट्टै युट्युब खोल्ने बित्तिकै तपाईहरुको माझमा आउँछ दर्शकबिनहरू अर्थात् साथीहरू। र विषय रह्यो झापाको काण्ड। अहिले जताततै सामाजिक सञ्जालमा झापाको 80 वर्षको वृद्ध बुवा उहाँले चाहिँ एकदम तहल्का मचाउनु भएको थियो। योभन्दा पहिला ऋषि धमलाको काजुरो बडमको चाहिँ नेपालमा चर्चा थियो भने अहिले चाहिँ हाम्रो झापामा चाहिँ एकजना 80 वर्षका बुवाले चाहिँ तहल्का मचाउनु भएको छ। एकदम सुपरस्टार देशभरि व्यापक भइरहेको अवस्था छ। र विषय रह्यो अमला, अमलाले गर्यो धमला अनि लास्टमा चाहिँ हमला। ल यसो हेर्नुहोला, झापामा चाहिँ 80 वर्षको बुवाले चाहिँ अमला खाऊ कान्छी कति पैसा चाहिन्छ भनेर चाहिँ 21 वर्षकी केटीलाई मजाले रोमान्स गरी बच्चा नै निकालिदिनु भयो उहाँले चाहिँ। र जनताको एकदम चासो छ, तपाईँले चाहिँ अमला चाहिँ किन लगेर दिनुभयो, किन अमला खान्छौ कान्छी भनेर चाहिँ किन सोध्नुभयो भनेर भन्दाखेरि अरे जाटो त्यस्ता कुरा त छोड न त, त्यस्ता अमला त अरूलाई पनि दिएछु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। मतलब उहाँले चाहिँ अरूलाई पनि दिएछु भनेर भन्दाखेरि अरूतिर पनि बिताउनु भएको छ कि जस्तो पनि लाग्छ। तर उहाँले चाहिँ काम कुरो चाहिँ उहाँले चाहिँ बिगार्नु भएको छ कि जस्तो पनि लाग्छ। तर उहाँले भन्नुहुन्छ कि मेरो चाहिँ होइन, मैले चाहिँ परिवार योजना गरेको चाहिँ लगभग 25-30 साल 33 वर्ष भइसक्यो, हुने भए त यत्रो दिनसम्म यत्रो सालसम्म चाहिँ हुन्थ्यो होला, तर अहिले कसरी मेरो बच्चा भयो भनेर भन्दाखेरि चाहिँ जनताको चासो छ। बच्चा फेरि सेम उहाँ बुवा जस्तै एकदम फेस रूप रङ सेम टु सेम, काटेको नापेको सेम टु सेम बच्चा चाहिँ दुरुस्तै मिलेको छ। तर जनताहरूले चाहिँ यसरी भन्दाखेरि बुवाले चाहिँ भन्नुहुन्छ कि कहाँ हुन्छ त्यो मेरै होइन नि, त्यो फेस मिल्यो रूप मिल्यो भन्दैमा चाहिँ मान्छेलाई आरोप लाउनु मिल्छ भनेर चाहिँ उहाँले चाहिँ एकदम छाती फुलाएर चाहिँ उहाँले चाहिँ एकदम प्रहार गर्नुभएको छ, प्रश्नको उत्तरहरू जवाब दिनुभएको छ। र रह्यो चाहिँ बच्चा कसको, यो काण्ड चाहिँ कसको हो त, उहाँ बुवाको नभएपछि कसको हो त भन्ने सवालहरू चाहिँ आम जनताको चाहिँ एकदम बुवामाथि चाहिँ एकदम नजर जाँदैछ। किनभने बुवा चाहिँ यताउता जाँदाखेरि चाहिँ त्यही घरमा बस्ने, यसो चुलो छेउछाउमा बसेर चाहिँ यसो आगो तापेर बस्ने, चिसो लागेको छ भन्दै टक्क बस्ने उहाँले चाहिँ गर्नुहुँदो रहेछ। फेरि ती 21 वर्षकी केटीको बुवाले पनि एकचोटि चाहिँ अमला खान्छौ कान्छी भनेर चाहिँ मसार मुसार गरेको चाहिँ उहाँ बुवाले पनि देख्नु भएको रहेछ। फेरि 21 वर्षीय कान्छीको बुवाले अनि उहाँमाथि शङ्का नभएर अर्थात् उहाँमाथि चाहिँ नजर नगएर कसको माथि जान्छ नजर, पक्कै पनि उहाँकै हो भनेर चाहिँ आम जनसमुदायको नजर 80-81 वर्षको बुवामाथि नजर गइरहेको अवस्था छ। दर्शकबिनहरू, हाम्रो जे हुन्छ हाम्रो नेपालमै हुन्छ त्यसका बाजे। अनि उहाँ बुवाको नभएर चाहिँ कसको हो त भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा जताततै छ्याप छ्यापी चाहिँ उहाँको एकदम भिडियो चाहिँ भाइरल भइरहेको अवस्था छ। यतिको भाइरल त लगभग सुपरस्टार हिरो हिरोइनहरूको पनि हुँदैन होला। भनेपछि झापा उनी झापा, योभन्दा पहिला चाहिँ विभिन्न मान्छेहरूले चाहिँ झापालीहरूलाई चाहिँ झापाली झापाली भनेर चाहिँ ह्याप्थ्यो भने अहिले भने चाहिँ दुरुस्तै 80 वर्षको बुवाले चाहिँ देखाइदिनु भयो पावर त्यसका बाजे। अनि जन्मियो घोरले छोरो। यदि तपाईँहरूले चाहिँ पट्याउनुहुन्न भने चाहिँ यी भिडियो हेर्नुहोस् मजाले है।
के हो कसो हो भने हेर्नुहोस्।
तपाईँलाई सुन्नु, तपाईँलाई त्यो दुलालको छोरी चाहिँ गर्भवती भएपछि बच्चा जन्मिएको जुन छ होइन, त्यो बच्चा जन्मिसकेपछि तपाईँलाई तपाईँको हो भनेर त्यहाँ आरोप लगाइएको छ, त्यो के हो भन्नुहोस्।
त्यो त्योभन्दा अगाडि चाहिँ किन लागेन एउटा कुरा नि।
लु भन्नुहोस्, यहाँ भिडियोमा भन्नुहोस्।
लु लु सर, त्यतिखेर के हेरो, जब चाहिँ बच्चा जन्मेपछि फल्नाको भनेर हुन्छ। किन म त भिडियो एक्सरे गरेर पनि म मेरो त परिवार नियोजन गरेको 32 सालमा।
तपाईँको शुभ नाम पनि भन्नुहोस् ठ्याक्कै।
कपिल मुनि सङ्ग्रौला म भनिराखेको छु त।
कति वर्ष पुग्नुभयो ठ्याक्कै अहिले?
म 79।
79 वर्ष पुग्नुभयो है।
स्थानीयहरूले पनि तपाईँ त्यहाँ सधैँ जानुहुन्थ्यो अरे होइन, सुन्नु, त्यहाँ घरभित्र पस्नुहुन्थ्यो अरे, अनि उनीहरूको आरोप चाहिँ तपाईँले त्यहाँ चाहिँ अमला दिनुभयो अरे, अमला दिएर भित्र घरमै
जान त म जान्छु, पसेको चाहिँ घरभित्र होइन, त्यो छोडिदिनु, त्यो त्यस्ता कुरा हुँदै गर्छन् कि
जानुभयो अरे, उनीहरूको आरोप हो।
आरोप त लाउँछन् नि।
त्यसको तपाईँलाई के भन्नुपर्छ अब त्यो तपाईँले कसरी खण्डन गर्नुहुन्छ त्यो गर्नु न त।
म त गरिरहेको छु।
अमला चाहिँ किन दिनुभयो तपाईँले? अमला दिँदै पैसा दिनुहुन्थ्यो अरे।
कसम खाएर मैले पैसा दिएको छु भने भन्नुहोस् न ल्याएर अहिले।
हजुर, अमला चाहिँ दिनुभएको हो?
लु अमला त अब बोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन, त्यो चाहिँ नामै आरोप लगाएको मात्रै हो।
आरोप। अनि त्यहाँको स्थानीयहरूले सबैको भनाइअनुसार चाहिँ जुन बच्चा जन्मेको छ नि त्यो बच्चा ठ्याक्कै तपाईँसँग मिल्छ भन्ने कुरा
मिल्छ भनेर चाहिँ चेक गराउनुहोस् न, म परिवार नियोजन गरेको मान्छेको मैले त भिडियो एक्सरे गरेर ल्याएको छु।
उहाँलाई जसरी तपाईँले गरिएको हो भनेर भनिराख्दाखेरि चाहिँ बारम्बार उहाँले भन्दै हुन्छ कि मैले चाहिँ
उहाँलाई अहिले के पक्राउ गरेर राखेरै अनुसन्धान गर्नुपर्ने त्यस्तो देखिँदैन?
अब यो हामीले चाहिँ स्थानीय तहबाट जनप्रतिनिधिहरूले चाहिँ हामीले खाएको छैनौँ। अब को मान्छे त्यो मान्छेले पनि देखेको छैनौँ होइन। अब नानीलाई पनि हामीले अब अहिले उहाँलाई पनि खाएको छौँ न, दुइटालाई हामीले भेटेको छैनौँ। अब अहिले यहाँ आएर कुरो मात्रै सुरु भइरहेछ। अब वास्तवमा स्थानीय अब के चाहिँ इलाका प्रहरी कार्यालयमा गइसकेको कुरो हो भने अब उहाँले यहाँको मान्छे गएर जानकारी गराइसकेपछि त अब नाम लागेको मान्छे चाहिँ सम्बन्धित निकायमा लगेर चाहिँ सोधपुछ गर्नै पर्छ। गर्नु हुँदैन भन्ने कुरा हाम्रो हुँदैन।
तपाईँ के भन्नुहुन्छ, आज जनप्रतिनिधि आउनु भएको छ?
आउनुभएको छ, अब त्यस्तै छ। अब के भन्नु, मैले के भन्नु, अब मलाई जो पर्नु परिरहेको छ। अब यस्तै छ, वातावरण यस्तै छ। अब नानीले अब त्यो कि अर्को मान्छे दोषी दिएको थियो भने एउटा कुरो, अब उही मान्छेलाई चाहिँ अब दोषी दिन्छ, उसैलाई बोलिदिन्छ, मैले के भन्नु के कसो हो अध्यक्ष?
अब तपाईँको के अरे पीडितलाई पनि हामीले के अरे खार्न पाएको छैनौँ। त्यो 81 वर्ष भन्ने बाबाको देखेको पनि छैनौँ। अब विषय के हो, अब तपाईँहरूले 81 यहाँ सोध्दै हुनुहुन्छ, हामीले त्यही अरेको भर सुनेको भरमा अब तपाईँले अहिले भन्दै हुनुहुन्छ, त्यही आधारले मात्रै बुझेको छैन।
हेलो साथीहरू, अमला काण्डले लियो अर्को रूप। यति बेला सामाजिक सञ्जालमा छ्यापछ्यापी छाइरहेको छ अमला काण्ड भनेर। 80 वर्षको बाजेले जबरजस्ती त्यो 21 वर्षकी युवतीलाई चाहिँ यौन गर्यो भनेर चाहिँ पुरा जनताको आरोप छ बाजेमाथि। र बाजेले भन्नुहुन्छ मैले गरेकै होइन, म परिवार योजन गरेको चाहिँ 32-33 वर्ष भइसक्यो, मेरो बच्चा कसरी हुन्छ भनेर चाहिँ उहाँ बाजेले चाहिँ आफ्नो कुराहरू चाहिँ राख्नु भएको छ। तर त्यहाँ गाउँ समाजको मान्छेहरूले भन्छ बेला बेलामा चाहिँ अमला अनि पैसाहरू दिन्छु भनेर चाहिँ ती युवतीलाई चाहिँ भेट्न जान्छ भनेर चाहिँ एकदम।
त्यो बच्चा ठ्याक्कै तपाईँसँग मिल्छ भन्ने कुरा
मिल्छ भनेर चाहिँ चेक गराउनुहोस् न, म परिवार नियोजन गरेको मान्छेको।
अब बच्चा चाहिँ कसको हो त? अब उहाँले चाहिँ परिवार योजन गरेको चाहिँ 32-33 वर्ष भइसकेपछि अनि बच्चा रह्यो कसको? अनि सामाजिक भरि त पुरै सञ्जालमा त पुरै छ्यापछ्यापी बाजेकै अब पुरा भिडियो चर्चा परिचर्चा चलिरहेको छ।
के हो नेपालमा त अमला काण्डले गर्ने गरिसकेछ नि त, त्यही पनि झापामा सबै युवाहरू खाँडीमा अनि बुढो अङ्कल बाजेहरूले अमला नखुवाएर कसलाई खुवाउँछ त हौ, कसले खुवाउँछ त केटा हो?